अहिले डिला खरेलजीले चाहिँ भनिराख्नुभन्दा चाहिँ मलाई पहिला चाहिँ एनआरएनए भनेको नन रेसिडेन्ट अफ नेपाल, के यसले चाहिँ यहाँको पिआर लिएको, सिटिजन लिएको मान्छेहरूलाई मात्रै फोकस गरेर काम गर्छ कि भर्खरै चाहिँ विद्यार्थी भिसामा आएर चाहिँ एउटा स्ट्रगल गरेको मान्छेको लागि नि हेर्छ? अनि प्लस तपाईँले अघि दोस्रो भिडियो देखाउनु भयो, त्यहाँ तपाईँले बहुत प्राउडली चाहिँ भनिराख्नु भएको थियो कि we spend around 1,50K for conducting the Nepal festival. तपाईँले एउटा स्टुडेन्टको चाहिँ भर्खर आएको स्टुडेन्टलाई 150 तिरेर आरएसएको ट्रेनिङ लिन, 200 तिरेर बारिस्ताको ट्रेनिङ लिन, यसलाई ह्युज मनी, उनीहरूको बाउले नेपालबाट लोन गरेर पठाएको पैसा प्लस ब्याजमा पठाएको पैसा बोकेर आएको हुन्छ। त्यसको लागि चाहिँ एनआरएनएले ट्रेनिङ र सिपमूलक कामको लागि चाहिँ के गरेको छ विद्यार्थीको लागि ग्राउन्ड लेभलमा?
तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो। यसमा पनि मैले डाटा लिएर आएको छु। हो, हामीले नेपाल फेस्टिभल भनेको त्यो सिग्नेचर इभेन्ट हो, त्यो ग्रान्ड इभेन्ट हो, कसरी कुन तरिकाबाट हुन्छ र त्यसको खर्च त्यति हुनु स्वाभाविक हो। त्यो 1.5 करोड मैले नेपालीमा पनि भनेको थिएँ, 1,45,000 अस्ट्रेलियन डलर हो र केही पैसा बचेको छ एनआरएन अस्ट्रेलियामा अहिले, र यो हरेक स्टेटमा हुन्छ। त्यो त्यही नेचरको भए हुनाले धेरै खर्च हुने हो। अघि त्यतातिर पनि यो स्टुडेन्टको कुरालाई रिलेट त्यति धेरै नगरौँ। हामीले गरेका छौँ। लास्ट विक मात्रै हाम्रो एनआरएन अस्ट्रेलियाको फेसबुक पेज हेर्नुभयो भने लास्ट विक साउथ अस्ट्रेलियामा एनआरएन अस्ट्रेलियाको भाइस प्रेसिडेन्ट अशोक केसीको लिडरसिपमा ट्याक्कै तपाईँले भनेको जस्तै बारिस्टा ट्रेनिङ भएको छ। कुरा के हो भने त्यहाँ पनि भएको छ। वेस्टर्न अस्ट्रेलियामा हामीले 3 चोटि गरेका छौँ रेज्युमे राइटिङ। यही कार्यकालमा 2017-19 मा 3 पटक गऱ्यौँ। अघि नै उहाँले भने जस्तो विद्यार्थीको उपस्थिति त्यहाँ पनि कम हुन्छ होला, टाइम नमिल्या हुनसक्छ, कति व्यस्त हुनुहुन्छ होला, तर आइदिनु पर्यो। र तपाईँ जस्तो विद्यार्थीले चाहिँ टु the point यो यसरी गर्न पर्यो भनेर म आज त्यही सुन्न आएको। तपाईँले भनेको कुरा नोट गरेर म लिएर जान्छु र यसलाई हामी अफिसियल्ली हाम्रो संस्थाको डिसिजनबाट इन्कर्पोरेट गरेर बाई नेक्स्ट टर्म अथवा चाँडोभन्दा चाँडो हामी त्यो रेगुलर बेसिसमा गर्छौँ। वेस्टर्न अस्ट्रेलियामा भएको छ, फेसबुक हेर्नु होला, पर्थमा भएको छ। लास्ट इयर मैले अघि नै भनिहालेँ, हर्ट्सभिलमा हामीले त्यो क्यारियर काउन्सिलिङ टाइपको गरेको थियौँ। यो बारिस्टा आरएसएवाला चाहिँ होइन, एकदमै राम्रो कुरा यहाँ काम पाउन र नेक्स्ट डेबाट तपाईँ आफ्नो चाहिँ इम्प्लोइमेन्टको लागि जानको लागि चाहिने। हामीले सोचिरहेको चाहिँ के छ भने त्यो दीर्घकालीन होस्, टेम्पोररी रेजिडेन्ट र अरूलाई मात्रै हेर्ने, विद्यार्थीलाई हेर्ने हो कि होइन भन्ने कुरामा चाहिँ मलाई 1 मिनट दिनुहोस्, समय लाग्छ। के छ भने हामीले सन् यो गैर आवासीय नेपाली सङ्घ सन् 2012 मा मात्रै काठमाडौँमा दर्ता भएको, परराष्ट्र मन्त्रालयमा दर्ता भएको एउटा मात्रै लिगल इन्टिटी यो हो। हामीले चाहिँ नि त्यो दर्ता भइसके भन्दा अगाडि चाहिँ विद्यार्थीहरू स्वतः मेम्बर हुन्थे, 183 दिनभन्दा बढी बसेपछि हुन पाइन्थ्यो। र हामीलाई नै सिरियस कम्प्लेन के थियो भने विद्यार्थीहरू मिसयुज भए पोलिटिकल यो इस्युजमा, सोसियल चुनावको बेलामा हुने कुरा, अरू कुरा छोड्नुहोस्, त्यसमा बढी धेरै सदस्यता बनाउने के गर्ने भनेर कम्प्लेनै आइसकेपछि नेपाल गभर्मेन्टले पनि सिरियसली यसलाई हेरेर उनीहरूको पठन पाठनमा र शिक्षामा अवरोध नपुर्याउने गरी विद्यार्थी भिसामा रहन्जेल सदस्यता लिन नपाउने भनेको मात्रै हो। तर हामीले काम गर्छौँ र एनसिसी अस्ट्रेलिया 2000 पछाडिपछि फर्स्ट एनसिसी हो। हामी विद्यार्थीहरूलाई कानुनमै व्यवस्था गरेर काम गर्न त गाह्रो छ नि, तुरुन्तै तपाईँलाई सदस्य दिन मिलेन। कन्स्टिट्युसनमा कन्स्टिट्युसनल्ली व्यवस्था गरेर विद्यार्थीहरूलाई हामीले $10मा एसोसिएट मेम्बर दिन्छौँ। त्यो एसोसिएट क्याटेगोरीबाट तपाईँहरूले मेम्बर लिएर आएर के गर्न चाहनुहुन्छ भन्नुहोस्, मिलेर काम गर्न सकिन्छ। विद्यार्थीहरूको लागि NRNs as a institution, NRNs as a executive member हामी सधैँ छौँ। तपाईँको टेक्निकल प्रोग्राम तपाईँकै लिडरसिपमा हामी गरेर तपाईँसँग सहकार्य गर्न चाहन्छौँ। Thank you.